कृषि टेलिभिजनको कार्यक्रम प्रदेश बिशेस कार्यक्रममा छौँ। आज हामी गण्डकी प्रदेश 4 नम्बर ज्ञान केन्द्रमा आइपुगेका छौँ। विशेष गरी कृषि क्षेत्रमा धेरै सरकारको राज्यको लगानी पनि भइसकेको अवस्थामा आज हामी ज्ञान केन्द्रको बारेमा, ज्ञान केन्द्रले दिने सेवा सुविधा जनतालाई के के हुन् र कति जनता सन्तुष्ट छन्, यो विषयमा ज्ञान केन्द्रकी प्रमुख ममता थापासँग कुराकानी गर्दैछौँ। ममताजीलाई स्वागत छ।
हजुर, धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
हिजो आज चाहिँ हामी यो आर्थिक वर्ष 76-77 को कार्यक्रम कृषि ज्ञान केन्द्र गोरखाले गर्ने कार्यक्रमहरू चाहिँ हामीमाझ आइसकेको छ र हामीले ती कार्यक्रमहरू सञ्चालनको लागि चाहिँ पहिलो चरणको सूचनाहरू आह्वान गरिसकेका छौँ र ती सूचना मार्फत सङ्कलन भएका प्रस्तावहरू छनौट गर्ने चरणमा हामी प्रवेश गरिसकेका छौँ र छनौट गर्नको लागि प्रारम्भिक फिल्ड अनुगमन गर्ने चाहिँ तयारीमा छौँ हामी।
हजुर, अब यो ज्ञान केन्द्रले जनतालाई कतिको सन्तुष्ट बनाएको छ?
यसको स्थापना भएको चाहिँ भर्खरै एक वर्ष मात्रै पुरा भएको छ र एक वर्षमै सन्तुष्ट त बनाउन सकिँदैन, तर ज्ञान केन्द्र के हो र के गर्दैछ भन्ने कुराहरू चाहिँ कृषकहरूमा चाहिँ जानकारी गराउने क्रम जारी छ र उहाँहरू चाहिँ कृषि ज्ञान केन्द्र स्थापना भएबाट सेवा सुविधा प्राप्त गर्ने अवसर मिल्ने भएकोमा उहाँहरू खुसी चाहिँ हुनुहुन्छ।
कृषकहरूलाई जानकारी गराउनु के के सेवा प्रदान गर्नुहुन्छ यहाँहरूले?
साबिकमा चाहिँ जिल्ला कृषि विकास कार्यालय भनेर रहेको थियो यो ज्ञान केन्द्रको नाम र यसरी नै सबै जिल्लाहरूमा चाहिँ जिल्ला कृषि विकास कार्यालय नै थियो र ती जिल्ला कृषि विकास कार्यालयहरू राज्य सङ्घीयतामा गइसकेपछि खारेज भएका कारणले गर्दाखेरि विगतमा दिएको सेवा सुविधालाई निरन्तरता दिनको लागि भनेर चाहिँ 51वटा जिल्लामा कृषि ज्ञान केन्द्र भनेर स्थापना गरियो र त्यही क्रममा कृषि ज्ञान केन्द्र गोरखा चाहिँ गण्डकी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय कृषि विकास निर्देशनालय अन्तर्गत स्थापना भएको हो। यसको चाहिँ गोर्खा जिल्लाको सबै भौगोलिक क्षेत्र चाहिँ यसको कार्यक्षेत्र रहेको छ, सबै 11वटै स्थानीय तहहरू र यसले चाहिँ विशेष गरेर ज्ञानको भण्डारको रूपमा चाहिँ काम गर्ने गर्दछ र यसमा चाहिँ विशेष गरी विशेषज्ञ सेवा चाहिँ प्रदान गर्ने,
विशेष गरी भन्नाले अब माटो कस्तो छ, कस्तो तरकारी बाली लाउने, के के लगाउने भन्ने यी सबै कुरा हेर्ने।
यी सबै कुराहरू अब हाम्रो कृषिसँग सम्बन्धित सम्पूर्ण प्राविधिक ज्ञान चाहिँ यहाँबाट प्रदान गर्नु पर्यो। जस्तै विशेषज्ञ सेवा भन्नाले चाहिँ अब बाली वस्तुसँग सम्बन्धित रोग किराहरूको पहिचान गर्ने, निदान गर्ने, हैन, विभिन्न अनुसन्धानात्मक क्रियाकलापहरू गर्ने। एउटा ज्ञान केन्द्र भइसकेपछि हामीले चाहिँ विभिन्न आधुनिक प्रविधिहरू चाहिँ प्रसार गरिरहेका हुन्छौँ। जस्तो हामी थोपा सिँचाइ भन्छौँ, प्लास्टिक घर भन्छौँ, हाइटेक ग्रिन हाउस भन्छौँ। के हो त त्यो भनेको भन्ने चाहिँ एउटा प्रदर्शनको लागि चाहिँ आफ्नो कार्यालय परिसरमै ती प्रविधिहरू चाहिँ प्रयोग गरेर देखाउने। त्यसपछि माटो जाँचको सेवाहरू प्रयोगशालाहरू चाहिँ ज्ञान केन्द्रभित्रैबाट चाहिँ प्रदान गर्ने। विगतमा चाहिँ एउटा माटो जाँचको सेवा लिनको लागि चाहिँ क्षेत्रीय स्तरमा प्रयोगशालाहरू रहेका थिए। अब अहिले चाहिँ ज्ञान केन्द्र मार्फत नै प्रयोगशाला सेवाहरू चाहिँ दिने। त्यसमा माटो मात्र नभइकन अब विषादी पनि हुनसक्छ, होइन, अब रोग किराहरूको जाँच पनि हुनसक्छ। त्यो कारणले गर्दा यो आर्थिक वर्षमा चाहिँ हामीले माटो परीक्षण प्रयोगशाला पनि स्थापना गर्दैछौँ र अरू चाहिँ स्थानीय तहमा कार्यरत हाम्रा जुन कृषि प्राविधिकहरू हुनुहुन्छ उहाँहरूको क्षमता अभिवृद्धि गर्ने पनि हाम्रो कार्यक्रमहरू छन्, किनभने त्यो पनि एउटा ज्ञान बाँड्ने नै कुरा हो, होइन। खास गरी फिल्डमा खटिने चाहिँ प्राविधिक भनेको हाम्रो स्थानीय तहमा हुनुहुन्छ, उहाँहरूको क्षमता वृद्धि नभएसम्म चाहिँ हाम्रो कृषिको कार्यक्रम चाहिँ स्तरीय नहुने भएको कारणले गर्दाखेरि त्यसलाई पनि हामीले फोकस गरेका छौँ। र अर्को भनेको चाहिँ कृषकहरूको आफ्नै क्षमता पनि अभिवृद्धि गर्ने, जस्तो उहाँहरूलाई चाहिँ फिल्ड स्तरमै रोग किराहरू पहिचान गर्न सिकाउने, रोग किराहरू चाहिँ व्यवस्थापन गर्न सिकाउने, स्थानीय प्रविधिबाट मलखाद जैविक विषादीहरू बनाउन सिकाउने, यिनै रहेका छन्।
अब कृषकहरूलाई कसरी लगानीको वातावरण के हुन्छ,
यसमा चाहिँ हामीले कृषकहरूलाई चाहिँ विभिन्न कार्यक्रममा चाहिँ अनुदानको रूपमा चाहिँ सहयोग गर्ने कार्यक्रमहरू रहेका छन्।
कस्तो त्यसको विधि तरिका के हो?
यसमा चाहिँ जस्तो मैले पनि अघि भने एउटा सूचना आह्वान गर्छौँ भनेर, होइन, कृषकहरू चाहिँ हाम्रो सम्पर्कमा आउनु पर्यो। त्यसपछि अहिले त कृषकहरू पनि एउटा चाहिँ फर्मको रूपमा चाहिँ स्थापना भएर आउनु पर्यो। आफ्नो फर्म दर्ता गराउनुहुन्छ उहाँहरूले, पान नम्बर लिनुहुन्छ होइन, अनि त्यसपछि आफ्नो चाहिँ फर्मको मार्फत चाहिँ यहाँ चाहिँ निवेदन दिनुहुन्छ। हामीले सूचना आह्वान गरेपछि उहाँहरूले निवेदन दिनुहुन्छ आवश्यक कागजातका साथमा। उहाँहरूसँग चाहिँ लाल पूर्जा पनि हुन्छ, कहाँ चाहिँ आफ्नो फर्म स्थापना गर्ने हो भन्ने हिसाबले। त्यसपछि के क्रियाकलाप विगतमा गरिराख्नु भएको छ, आगामी दिनमा के गर्दै गर्नुहुन्छ भन्ने एउटा सानो उहाँहरूलाई चाहिँ किन आवश्यक छ त कार्यक्रम भन्ने खालको पनि देखाएर चाहिँ हामीलाई पेस गर्नुहुन्छ। अनि हामी चाहिँ फिल्डमा गएर चाहिँ हेर्छौँ, वास्तवमै उहाँ चाहिँ कृषिमा चाहिँ उहाँलाई चाहिँ लगानीको आवश्यकता रहेको छ, उहाँ चाहिँ कृषिमा चाहिँ कृषि प्रेमी हुनुहुन्छ, कृषिमा चाहिँ आफ्नो मेहनत गरिराख्नु भएको छ भने चाहिँ हामी उहाँलाई चाहिँ सहयोग गर्छौँ। र हामीले उहाँलाई दिने जुन अनुदान कति दिन सकिन्छ इस्टिमेट
कति छ त्यो एकजना कृषकले कतिसम्म लिन पाउने?
कृषि ज्ञान केन्द्रबाट चाहिँ अब सामान्य 50-60 हजारदेखि लिएर 5 लाखसम्म पाउने व्यवस्था छ।
त्योभन्दा माथि चाहिँ छैन
त्योभन्दा माथि चाहिँ व्यक्ति किसानलाई चाहिँ पाइँदैन। समूह सहकारी अनि हामी चाहिँ सञ्चालक समिति गठन गरेर कार्यक्रमहरू सञ्चालन गर्छौँ।
समूह।
ती मार्फत भएका कार्यक्रममा चाहिँ ठुलो रकममा पनि अनुदान सहयोग छ।
अब यो भनिरहँदाखेरि कता कता दुरुपयोग पनि भएको छ, कृषिबाट अनुदान कतै त्यो क्षेत्रमा काम नगरिदिने होइन, त्यस्ता पनि धेरै घटना छन्। त्यो भइदियो भने के गर्नुहुन्छ यहाँहरूले?
यसलाई चाहिँ हामीले नहोस् भन्ने पक्षमै लागिरहेका छौँ। अहिले चाहिँ हामी जस्तो अहिले चाहिँ 216वटा प्रस्ताव परेका छन्, हामी 1 to 1 सबै 216वटैमै जाने भनेर चाहिँ टिम छुट्याएका छौँ हामीले। हामी सबै इन्डिभिजुअल कृषक समूह सहकारीको चाहिँ फिल्डमा पुग्छौँ र त्यहाँ चाहिँ हेर्छौँ। हेरिसकेपछि त्यस पश्चात मात्रै हामी छनौट गर्छौँ। छनौट गरिसकेपछि पनि हामी सम्झौता गर्छौँ। हामीले सुरुमै अनुदान दिने होइन, सम्झौता भइसकेपछि हामीले चाहिँ एउटा टाइम फ्रेम दिन्छौँ, यो अवधिसम्म तपाईँले चाहिँ यो यी काम चाहिँ सक्नुपर्नेछ भनेर। र उहाँले काम सके पश्चात मात्रै हामीले चाहिँ सुरुमा गरेको सम्झौता रकम पनि उहाँले भने जस्तो भएन भने काटिन्छ। त्यो हिसाबले जति काम भयो त्यति मात्रै पाउनु भएको छ। तर यो हिसाबले चाहिँ दुरुपयोग मलाई जहाँसम्म लाग्छ हुँदैन।
अब ज्ञान केन्द्रका वार्षिक कार्यक्रमहरू चाहिँ के के छन् त?
हामीसँग चाहिँ आजसम्म चाहिँ टोटल मैले अहिले भर्खर हिजोसम्म पनि कार्यक्रम आइरहेको अवस्था थियो। त्यो कारणले गर्दा सुरुमा चाहिँ हामीलाई 4 करोड 26 लाख रुपियाँको बजेट विनियोजन भएको थियो र यो पछिल्लो अवस्थामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर पकेट ब्लकको कार्यक्रम मार्फत अनि अर्को चाहिँ एउटा रैथाने बाली,
पकेट त्यो ब्लक कार्यक्रम पनि हजुर यही ज्ञान केन्द्र मार्फत सञ्चालन हुने हो।
चारवटा सम्भागहरू छन् प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा। त्यसमा जोन र सुपर जोन भनेको चाहिँ अलिक ठुलो क्षेत्रलाई लिएर कार्यक्रम सञ्चालन हुन्छ। त्यसको लागि चाहिँ छुट्टै एउटा इकाइ स्थापना भएर कार्यक्रम सञ्चालन हुन्छ। पकेट र ब्लक भनेको चाहिँ अलिकति सानो स्केलमा गरिने कार्यक्रम भएको भएर कृषि ज्ञान केन्द्रले नै हेर्दै आएको छ। र ती कार्यक्रम लगायत रैथाने बाली तथा प्राङ्गारिक मिसन कार्यक्रम भनेर कुल हामीलाई चाहिँ 13 करोड 94 लाख 60 हजार रुपियाँको बजेट चाहिँ यो आर्थिक वर्षलाई प्राप्त भएको छ।
अब यो बजेट लाई भरपुर कृषकसँग पुर्याउनलाई त्यो तपाईँसँग त्यो क्षमता, कृषकसँग त्यो क्षमता देख्नु भएको छ यो क्षेत्रमा?
यो गोर्खा जिल्ला चाहिँ कृषि क्षेत्रको लागि असाध्यै सम्भावना बोकेको जिल्ला मैले पाएको छु। र यसमा चाहिँ के छ भने यो हाम्रो दुईवटा भ्याली भनौँ न, एउटा काठमाडौँ भ्याली र पोखरा भ्यालीको चाहिँ बिचमा अवस्थित भएको कारणले यसले चाहिँ बजारको लागि चाहिँ आफ्नो हात दुवैतिर फैलाउन सक्ने पनि एउटा अवस्था छ। अर्को चाहिँ एउटा प्राकृतिक रूपमै कृषिको लागि चाहिँ सबै किसिमका बालीहरू चाहिँ उत्पादन हुने क्षेत्र पनि रहेको छ। र यहाँ चाहिँ विगतमा चाहिँ विदेश जाने जुन फ्लो छ त्यो चाहिँ बढ्ने क्रममा रहेको रहेछ। अहिले चाहिँ विदेशबाट फर्केर चाहिँ कृषिमै लगानी गर्छु भन्ने कृषकहरू चाहिँ थुप्रै मात्रामा पाइए र उहाँहरूको चाहिँ लगानी गर्ने क्षमता पनि भएको र कृषि गर्ने चाहिँ एउटा जोस जाँगर पनि भएको कारण अनि आफूसँग क्षेत्र जुन जहाँ चाहिँ फर्म स्थापना गर्ने अथवा कृषि कार्य गर्ने एउटा क्षेत्र पनि उपलब्ध भएको कारणले गर्दाखेरि उहाँहरू पनि इच्छुक हुनुहुन्छ। र थप हामी कृषि ज्ञान केन्द्रमा भएका जति स्टाफ छौँ, हामी पुरै त फुलफिल त छैनौँ, तर भएका स्टाफहरूमा पनि काम गर्नुपर्छ भन्ने किसिमकै चाहिँ स्टाफहरू पनि मैले पाएको कारणले हामी यो गर्न सक्छौँ।
कहिलेकाहीँ कता कता बाटाघाटातिर सुनिने, कहिलेकाहीँ सुनिने कुरा अब तपाईँहरू मार्फत भएको छ छैन यो कुरालाई तपाईँ अहिले कामकै दौरानमा हुनुहुन्छ, तर आफन्त नजिकका मान्छेले मात्रै पाउँछन्, हामी अलिक परका हामी कोही छैनौँ, हाम्रा बोलिदिने मान्छे छैनन् भन्ने त्यस्ता खालका जनताले यो सेवा सुविधा कतै सोर्स फोर्स लाएर पाउने हुन् कि भन्ने कुरा अलिकति दोषारोपण पनि छ नि।
त्यो चाहिँ अब काहीँ कतै कतै एक ठाउँ दुई ठाउँ भयो भने अब त्यसैको हल्ला हुने हो होइन। अब यसमा चाहिँ अब कृषि ज्ञान केन्द्र गोर्खाको हकमा चाहिँ त्यो हुँदैन भन्छु म, किनभने हामी यहाँ जति पनि स्टाफ छौँ स्टाफको मार्फतबाट त हुँदै हुँदैन, किनभने हामी यहाँ कोही पनि गोर्खा जिल्लाका चाहिँ छैनौँ होइन। हामी सबै अन्यत्र जिल्लाबाट यहाँ खटिएर आएका छौँ। आफ्नै जिल्ला रहेछ भने पनि त्यो चाहिँ हामी कर्मचारी भएको नाताले गर्नु हुँदैन, किनभने हामीसँग त्यसकै लागि त नियम बनेका छन्, कानुन बनेका छन्। आफ्नो नियम कानुनको दबाब आयो भने दबाबमा पर्नु हुँदैन।
दबाब चाहिँ कतिको आउँछ?
दबाब चाहिँ त्यो दबाबलाई मार्ने भनेकै नियम कानुनले हो, आफ्नो दायराबाट बाहिर जानु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो। र एकजना सबै कार्यक्रमहरू किसानलाई सहयोग गर्न भनेर आएका हुन् र किसान चाहिँ नियम सङ्गत रूपमा प्रक्रियागत रूपमा आउनुभएको छ भने ती कृषकले चाहिँ सहयोग पाउनुपर्छ भन्ने मेरो पनि भनाइ हो।
हजुर, अब जाँदा जाँदै हामी अलिक छोटो कुराकानी गर्छौँ, यो विशेष गरी प्रदेश बिशेस भएको हुनाले कृषि सम्बन्धी बजारीकरणबाट उत्पादन भएका ती वस्तुहरू बजार व्यवस्थापन नहुँदाखेरि कहिलेकाहीँ कुहिएर जाने, स्याउ मुस्ताङमा स्याउ 1 रुपियाँमा 3 दाना आउँछ भन्दैछन् बजारमा, कहिलेकाहीँ पत्रपत्रिका पढ्न पाइयो। त्यस्तै बजार कहाँ हो यहाँको किसानले उत्पादन गरेका सामग्री कहाँ लाने?
यसमा चाहिँ अलिकति यो गोर्खा जिल्लामा चाहिँ यो गण्डकी गाउँपालिका भनेर छ, यो घ्यालचोक साइडतिर जुन चाहिँ तरकारीको लागि एकदमै प्रख्यात पनि रहेको स्थान छ होइन। त्यसमा चाहिँ एउटा सङ्गठित रूपमा चाहिँ कृषकहरूले बजारको व्यवस्थापन गर्नुभएको छ, जस त्यहाँ चाहिँ बिचौलाहरूको पनि चाहिँ प्रवेश हुन नसक्ने गरी उहाँहरूले आफूले सहकारी मार्फत उत्पादन भएको तरकारीहरू आफै सङ्कलन गरेर सिधै चाहिँ आफ्नै एउटा भेहिकलको पनि व्यवस्थापन गरेर सिधै कालीमाटीमा पुर्याउने उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। र अन्य ठाउँका लोकल मार्केटहरूमा पनि यो हाम्रो कृषि विकास निर्देशनालय छ पोखरामा, त्यहाँबाट चाहिँ दुई चारवटा ठाउँहरूमा चाहिँ अनुदान सहयोग भएर चाहिँ हाट बजारहरूको व्यवस्थापन गरेको छ। र स्थानीय सरकारहरूले पनि केही उदाहरणीय काम गर्नुभएको छ, जस्तो शहीद लखन गाउँपालिकामा चाहिँ हाट बजारमा कृषकहरूले ल्याएर आफ्नो उत्पादन बेच्नको लागि जुन स्टल उहाँहरूले लिनुहुन्छ त्यसको चाहिँ रेन्ट चाहिँ स्थानीय सरकारले तिरिदिने, त्यो भएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ कृषि उत्पादन मात्रै भन्दा पनि सुरुमा बजार हेरेर चाहिँ किसानले आफ्नो उत्पादन चाहिँ के उत्पादन गर्ने भनेर रोज्न थाल्नु भएकोले यो चाहिँ असाध्यै राम्रो पक्ष भएको छ। र यहाँ कृषि ज्ञान केन्द्रमा आउँदाखेरि पनि म चाहिँ केरा उत्पादन गर्न चाहन्छु अथवा गोलभेडा उत्पादन गर्न चाहन्छु, उहाँहरूले के भन्नुहुन्छ, मैले बजार चाहिँ कहाँ छ त तपाईँको भनेर सोध्ने गर्छु। पहिला बजार सुनिश्चित गरेर मात्रै उत्पादनतर्फ उहाँहरू लाग्ने बानी पनि बसाल्नु भएको भएर अहिले चाहिँ त्यो अवस्था नआउन गोर्खा जिल्लाको
हजुर, अब बजार चाहिँ किसानले आफैले खोज्नुपर्छ।
बजार हामीले पनि खोजिदिने हो। त्यही भएर चाहिँ बजार संरचनाहरूमा चाहिँ सहयोग हामीले गरिरहेका छौँ, अनुदानको सहयोगहरू। स्थानीय स्तरमा हाट बजारहरू, सङ्कलन केन्द्रहरू पनि स्थापना गर्न चाहिँ प्रदेश सरकारले चाहिँ ती कार्यक्रमहरू अगाडि बढाउनु भएको छ र किसान आफै पनि सङ्गठित भएर चाहिँ आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउने उहाँहरूले पनि प्रयास गरिराख्नु भएको छ र यो दुवैको पाटोबाट चाहिँ बजारको समस्या हल हुन्छ।
अब किसानलाई एकदमै उत्पादन पनि राम्रो गर्नुभयो, उहाँलाई हौसला दिने केही कार्यक्रम पनि बनाउनु भएको छ?
हजुर, एकदमै छ। हाम्रो चाहिँ यो आफ्नै तौरबाट पनि एकदम नमुना तरिकाले कृषि चाहिँ कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ। हाम्रो आँखा परेन, हामी चाहिँ कार्यक्रमहरूबाट छुट्नुभयो भने पनि हामीले चाहिँ पुरस्कृत गर्ने कार्यक्रमहरू पनि रहेको छ। जस्तो प्रदेशबाट पनि प्रदेश उत्कृष्ट पुरस्कारहरू सञ्चालन गर्छन्। हामीले पनि हाम्रो लेभलबाट पनि जिल्ला उत्कृष्ट पुरस्कारहरू गत वर्ष पनि हामीले दियौँ, यो वर्ष पनि दिन्छौँ। र त्यसै गरी किसानहरूलाई चाहिँ तालिमहरू प्रदान गर्ने, उहाँहरूकै फिल्डमा गएर पनि दिने, यहीँ बोलाएर पनि गर्ने, यहाँबाट चाहिँ छनौट गरेर बाहिर पनि पठाउने कार्यक्रमहरू पनि रहेछन्। त्यस्तै गरेर किसानहरूलाई भ्रमण गराउने, अलिकति चाहिँ नमुना तरिकाले कृषि गरिराख्नु भएको छ अथवा गर्न खोज्नु भएको छ भने हामीले चाहिँ नमुना कृषि कार्यक्रमहरू कहाँ कहाँ सञ्चालन भएका छन् त नेपालमा भनेर ती ठाउँहरू चाहिँ उहाँहरूलाई घुमाइदिने, ती कुराले चाहिँ उहाँहरूलाई थप जोस जाँगर चाहिँ उत्पादन गर्छ जस्तो लाग्छ।
कतिवटा हजुर यो ज्ञान केन्द्रको प्रमुख भइराख्दाखेरि कतिवटा क्षेत्र हेर्नुपर्छ यहाँले?
हामीले कृषि ज्ञान केन्द्रले हाम्रो गोर्खा जिल्लाको 11वटै स्थानीय तह, हामीसँग 2वटा नगरपालिका छन्, 9वटा चाहिँ गाउँपालिका छन्, ती सबै क्षेत्र चाहिँ हाम्रो दायरामा पर्छन्।
कृषि ज्ञान केन्द्र।
हामी चाहिँ यो वर्ष चाहिँ स्थानीय तहसँग चाहिँ बढीभन्दा बढी समन्वय गरेर चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। सबै स्थानीय तहका जनप्रतिनिधिदेखि लिएर त्यो क्षेत्रमा काम गर्ने कृषि प्राविधिक तथा प्रशासकीय अधिकृतज्यूहरूसँग चाहिँ हामी मन्थली मिटिङ पनि बस्छौँ। उहाँहरूलाई चाहिँ त्यहाँ चाहिँ कस्तो छ भने स्थानीय तह त छ, कार्यक्रम कृषिका पनि छन्, कृषि प्राविधिकहरू चाहिँ नभएको अवस्था छ धेरै ठाउँमा, अथवा अत्यन्त न्यून, एकजनाले सबै गर्नुपर्ने भएको छ। त्यही कारणले गर्दा टेक्निकल बुस्टअपको लागि पनि हामीले उहाँहरूलाई हामीसँग चाहिँ सामेल गराएका छौँ।
भनेपछि अलिकति बाहिर जाने युवाहरूको अलिकति लाम घट्ने स्थिति पनि देख्नुहुन्छ अब यो केही भविष्य, निकट भविष्यमा?
हजुर, एकदम देखिएको छ। अहिले चाहिँ भर्खर पढेर पास आउट हुनुभएका युवाहरू पनि चाहिँ एउटा फर्मको रूपमा चाहिँ कृषि फर्मको रूपमा विगतमा चाहिँ कृषि भनेको एउटा धुलो मैलो खेल्ने, बारीमा काम गर्ने, हलो जोत्ने भन्ने बुझिन्थ्यो भने अहिले चाहिँ यो चाहिँ एउटा चाहिँ व्यवसाय रहेछ, यसबाट नि आम्दानी हुँदो रहेछ, लगानी गर्न सके अथवा मेहनत गर्न सके भन्ने खालको चाहिँ बुझाइ उहाँहरूमाझ भएको छ। त्यो कारणले बढ्दो आकर्षण छ र हामीले पनि युवाहरूलाई नै फोकस गरेका छौँ।
अब जनप्रतिनिधिहरूबाट कतिको सहयोग पाउनु भएको छ?
उहाँहरूले पनि यहाँ स्थानीय तहका जनप्रतिनिधिहरूले पनि केही ठाउँमा चाहिँ कृषिलाई असाध्यै माया गर्नुभएको छ। कृषिमा जस्तो मैले अघि उदाहरण पनि भने, शहीद लखनमा चाहिँ हाट बजारमा चाहिँ कृषकले आफ्नो उत्पादन बेचे बापत रेन्ट नै तिरिदिने कि स्थानीय सरकारले नै। त्यस्तै गरी अब यो सिरान्चोक गाउँपालिकामा चाहिँ अब किसानहरूको चाहिँ एउटा क्लबहरू बनाइदिने होइन, किसानहरू कृषि कार्यक्रमहरूमा चाहिँ विशेष फोकस उहाँहरूले बजेट सबै स्थानीय तहमा विनियोजन गर्नुभएको छ। अब जनप्रतिनिधिज्यूहरूले फोन गरेर मेरो कृषि प्राविधिकलाई चाहिँ अलिकति पोख्त बनाइदिनु पर्यो, विज्ञ बनाइदिनु पर्यो, जहाँ केही सिकाइदिनु पर्यो, यो कुरामा अलिकति उहाँलाई चाहिँ थप नलेज दिनु पर्यो भन्ने हिसाबले फोन गर्नुहुन्छ। त्यो भनेको उहाँहरूलाई कृषिप्रति आकर्षण भएर नै हो। र आफ्नो क्षेत्रमा कुन बाली वस्तुको चाहिँ सम्भाव्य छ ती बाली वस्तुलाई चाहिँ उहाँहरूले विशेष जोड दिएर अगाडि बढ्नु भएको छ।
हजुर, अब दसैँको मुखमा छौँ हामी। तपाईँ एकदमै धेरै टाढाबाट गोर्खामा बस्नु भएको छ होइन? देश प्रदेशका सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनी होइन, सहकर्मी सबैलाई के भन्न चाहनुहुन्छ?
दसैँ आउन लागेको छ होइन, नेपालीहरूको अब महान चाड हो यो चाहिँ, एक वर्षमा एकपटक मनाउने। त्यसले गर्दा अब म यो दसैँको चाहिँ सम्पूर्ण मेरा कर्मचारी साथीहरू, मेरा आदरणीय गुरुहरू, मेरा सिनियर सरहरू, त्यसपछि आम कृषकहरू, नेपाली जनतामा चाहिँ यो बडा दसैँ 2076 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा सुख मिलोस्, शान्ति मिलोस् होइन। अब जुन पछिल्लो समयमा विषादीको चाहिँ अब बढ्दो प्रयोग भइरहेको छ, विषादी बढी प्रयोग भएको खाद्य वस्तुहरू चाहिँ कम प्रयोग गरौँ होइन, आफ्नो घर घरमा आफ्नो प्राङ्गारिक उत्पादनहरू चाहिँ गरौँ, प्राङ्गारिक उत्पादनको प्रयोग गरौँ, प्रयोग बढाउँ, स्वस्थ रहौँ भन्ने यही शुभकामना दिन चाहन्छु।
हामी कृषि टेलिभिजनमा आज हामीले कुराकानी गऱ्यौँ ममता थापा। यस्तो व्यस्त समयमा पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो। यहाँलाई पनि 2076 सालको बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ कृषि टेलिभिजनको तर्फबाट। यहाँका कार्यकाल सफल होस् यही कामना गर्दै आजको यो बसाइबाट बिदा हुन्छौँ। हस्त नमस्कार।